होइन, आधी मात्रै प्लान एन्ड प्रोफाइलमा छ यिनीहरूले।
जम्मा हामीलाई 35वटा देखाएको नि, देखाउँदाखेरि हामीलाई प्रेजेन्टेसन दिएरै देखाएको थियो।
हजुर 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 हजुर।
त्यसमा जब जम्मा 35वटा थियो, त अब यो त अहिले अब यहाँनिर छँदै छैन। त्यो पर जुन हामीले बक्स ड्रेन बनाउनु भनेको थियो त्यहाँ ह्युम पाइप छ है। अन्त अब तपाईँहरूले उनीहरूलाई देखाउँछ, यिनीहरूले भन्छ सरकारलाई जिम्मा दिएको छ। अब त्यो पर दुईवटा घर त जानु आँटेको छ होइन। अब जुन तपाईँहरूको ल्यान्ड छ त्योभन्दा त बेसी गयो, अब त्यो पब्लिकको ड्यामेज कसले दिने हो कि भन्नुहोस् त। हामीलाई एसडिएमलाई रिपोर्ट हुन्छ, एमएलएलाई हुन्छ, तर अब त्यसको ड्यामेज चाहिँ कसले दिन्छ? किनभने यो त लापरवाही हो, तपाईँहरूको लापरवाही हो नि। अब यो यिनीहरूको लापरवाही हो त यो कौन लेगा ये जिम्मा? Who is the responsible person for this one? Please you can tell me. बोलो।
सर वो तो हम लोग को लेना पड़ेगा, एनपीसीसी को लेना पड़ेगा सर।
हाँ, तो आप क्या करेंगे, कैसे करेंगे इसको? अब क्या हुआ इसका,
सर अब क्या करना है, अब यही करना।
होइन, अभी उनीहरूले इन्जिनियरले भन्नु पऱ्यो नि के गर्ने भनेर।
सर हामी त कन्ट्र्याक्टर, उनीहरूले जे भन्छ होइन, प्लान एन्ड
कर्मा जी,
इन्जिनियर आप लोग बोलो नि।
प्रोफाइलमा जे हुन्छ होइन, एनपिसीले हामीलाई जे
कर्मा जी,
आप लोग का बहुत क्या,
भन्छ, हामी त एउटा जे एजेन्ट मात्रै होला, हामीलाई त यो गर भने हामी त्यो गर्छ होइन, त्यो नगर भने त्यो गर्छ, हामी अरू त हामी के गर्नु सक्दैन ल।
वही तो बहुत कैजुअली आप लोग ले रहे हैं। You are taking it very casually, ऐसे नहीं होना चाहिए। बाटो तो रास्ता तो क्लियर होना चाहिए ना। वेरी कैजुअली आप लोग को उसका सीरियस है नहीं, इसलिए।
क्या करेंगे बोलिए। वैसे ही भारत सरकार ने ऐसे प्रोजेक्ट तो नहीं दिया है सिक्किम बर्बाद करने के लिए, तो नहीं दिया ना, डेवलपमेंट करने के लिए दिया है ना।
ना सर ठीक हाँ, यस सर हाँ।
तो यही है आपका डेवलपमेंट। हाँ,
अच्छा कर्मा जी, हाँ अभी भी टाइम है, एक पाइप डाल देने बोल, अभी भी टाइम है।
सर हाम्रो अहिले पनि यिनीहरूले क्लियरै गरेको छैन पेमेन्टहरू, हाम्रो बिलहरू अहिलेसम्म होल्ड छ होला, खालि यो मेन्टेनेन्स गरे मात्रै हाम्रो आइपिसी क्लियर गरिदिन्छ होला।
त्यो चाहिँ सुन्नुहोस् है, यो त तपाईँहरू र उनीहरूको बिचको एग्रिमेन्टको कुरा हो।
हजुर सर,
हामी जस्ट फर पब्लिकको लागि हो, हामी पब्लिक रिप्रेजेन्टेटिभ छौँ, हामी पब्लिकको कुरा जान्दछौँ, हामीलाई चाहेको रोड हो, बुझ्यो?
हजुर
तपाईँहरूको जुन पनि तपाईँहरूको बिचको एग्रिमेन्ट छ, तपाईँहरू बिचमा बसेर बनाउनु पऱ्यो। We are not responsible for that. हामीलाई राखेर तपाईँहरूले पार्टी साइन गराएर गरेको छैन, यसमा कुनै हाम्रो अफिसरहरू छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू बिचको कुरा हो। त एमपिसिसीको जवाब दिन चाहिए, ये कब करेंगे, कैसे करेंगे बोलिए।
सर। एनएडिसिएलले पनि यो उयो घरको कम्पन्सेसनहरू होला, यो पनि दिनुपर्छ होला, उनीहरूले गर्दा स्टप भएको छ होला, भ्यालुएसन भएकोहरू पैसा दिएको छैन, अन्त पब्लिकले काम गर्नु दिएको छैन होला हो।
होइन, त्यो एकदम बोलेको छु मैले त्यसको लागि कि त्यो एकदम पाउँछ।
एनएडिसिएलले पनि गर्नुपर्छ होला।
पब्लिकले काम गर्नु दिएको छैन भनेर कहाँकोले दिएको छैन त्यो एउटा भनिदिनुहोस् त भाइ।
होइन म्याम, त्यो भनेको होइन, पब्लिकलाई चाहिँ पैसा दिनु भनेको कम्पन्सेसन, हाउस कम्पन्सेसन उयो
अच्छा,
होइन, उनीहरूको त पाउँछ नि भाइला, त्यसले रोकेको होइन।
भएको त्यो पैसा चाहिँ पाऊ भने दिनु भनेको होला, अन्त मात्रै।
सुन्नुहोस् न भाइ, यस्तो हो नि, त्यो चाहिँ भाइलाई एउटा कुरा चाहिँ के हो भने पब्लिकले कहीँनिर पनि काम गर्नु नदिएको छैन, काम गर्नु दिएर आज सबै भत्केर जाँदैछ।
त्यो कुरा अहिले एकछिन राखौँ कि रोडको क्लियर गरौँ न हमने।
त जुन उनीहरूको पैसा छ, अब उहाँहरूको पैसा आउँदैछ र त्यो पैसा पनि पाउनु पर्ने जति पाउनु पऱ्यो नि, त्यसको लागि हामीले कुरा गरेको छौँ।
हजुर
हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीले डिसीलाई अर्डर दिइसक्नु भएको छ, उहाँहरूको पैसा त पाउँछ, तर जुन प्रकारको काम यहाँ हुनुपर्ने हो नि, यो काम चाहिँ भएन नि, होइन, यो काम चाहिँ भएन र पब्लिक सफर गर्दैछ। हेर्नुहोस् भाइलाई, यहाँ चाहिँ तपाईँको सधैँ मान्छे मात्रै हुँदैन, यहाँ बिमारी हिँड्छ होइन, यहाँ तपाईँको प्रेग्नेन्ट वुमेन हिँड्नुपर्छ, उसलाई हस्पिटल लिएर जानुपर्छ, इमर्जेन्सी केस लानुपर्छ। तर जुन पटक प्रकारको बाटो छ यसमा लु निस्केर हिँड्नु सक्छ? सानो गाडीको हाम्रो गाडी तल ठोकिँदैछ भने सानो गाडीको हालत के छ? अन्त एज you know कि तपाईँलाई याद छ, you are the Sikkimese people, कि यहाँनिर त 6 महिना त रेनी सिजन हो। अन्त यो रेनी सिजनको लागि चाहिँ तपाईँहरू अगाडिदेखि प्रिपेयर त हुनु पऱ्यो नि। तपाईँहरूले एमपिसिसीलाई भन्नु पऱ्यो कि हाम्रो चाहिँ यहाँ रेनी सिजन हुन्छ, यो टाइममा चाहिँ हामीले रोडलाई मेन्टेनेन्स गर्नुपर्छ, किनभने रोड मेन्टेनेन्सको लागि एक्स्ट्रा पैसा दिएको छ नि होइन। जस्तो पोहोर हामीलाई ब्रिफिङ गरेको छ कि यसको चाहिँ एक्स्ट्रा पैसा पाउँछ भनेर, त अब त्यो चाहिँ अहिले हेर्नुहोस्, यो गाडी फसेर यस्तो हालत भइरहेको छ भने चाहिँ यो त जनताले दुःख पायो नि। अब यसमा तपाईँहरू बिचको एग्रिमेन्ट के छ त्यो त we don't know about that one होइन। खन्नु तपाईँले सुरु गर्यो, खनेपछि बिगार भयो नि त यहाँ होइन। त्यसको लागि चाहिँ अब तपाईँले त्यसो भनेर हुँदैन। र जुन हामीले काम लगाएको छौँ, हामीलाई चाहिँ चाहिएको काम हो। म एज अ एमएलए अब मलाई चाहिँ चाहिएको चाहिँ काम हो, यहाँ पब्लिकको काम हुनु पऱ्यो, पब्लिकलाई यहाँनिर दुःख पाउनु भएन, पब्लिकको जमिन गएको छ, घर जाँदैछ, त्यसको लागि चाहिँ रेस्पोन्सिबल चाहिँ आज एकजनाले चाहिँ लिनु पऱ्यो। आप लेंगे ना इसका, जो दो घर जाने वाला है वहाँ पर, तो वो उसका डैमेज जो भी होगा तो वो तो आपका 50 फीट से अब जा रहा है, तो उसमें कोई कुछ हो गया तो इसका जिम्मेवार आपको लेना चाहिए।
हाँ हाँ
और जो आपने बोला था, आप लोगों ने बोला था कि यहाँ पर जो ह्यूम पाइप लगाकर लगा देंगे, ये नहीं है, ये होना चाहिए।
हाँ सर ठीक है सर।
और वहाँ पर जो हमने बोला था कि बॉक्स ड्रेन के लिए बोला था, क्रॉस ड्रेन जो बॉक्स ड्रेन होता है उसके लिए बोला था, वो होना चाहिए।
हाँ हाँ हाँ।
और जो भी रास्ता है ये मेंटेनेंस आपको करना चाहिए विद इन 2-3 डेज।
We need a smooth road. Okay, यहाँ पर तो बीमारी भी चलती है ना, मैंने बोला ना आपको, नहीं तो मैं आपको एक स्कूटर दूंगा, इसको लेकर चलिए, 2-3 बार चलिए और देखा दीजिए। तो ऐसा नहीं चलेगा ना। यो आपको अवेयर होना चाहिए कि सिक्किम में इस प्रकार का रेनफॉल तो होगा, तो आपको इस रास्तों को बनाने के लिए पहले ही सोचना चाहिए था, क्योंकि हमने लास्ट टाइम भी मीटिंग किया था ना, उस मीटिंग में जो भी एश्योर किया था आपने वो तो कुछ हुआ नहीं है। तो आप लगाते हैं सरदार के ऊपर, सरदार बोलता है कि वो आपके साथ अनबन चल रहा है, तो आप दोनों के बीच में अनबन के कारण से जनता को परेशान नहीं होना चाहिए। We need progress here within 2 days. Okay,
इस पे वो वाल लग कर सकते प्रोडक्शन।
जो आपने स्टार्ट किया था ना वो, तो अभी तो वो आ रहा है ऊपर से, तो उसको कंटिन्यू नहीं कर सकते अभी।
पर करना पड़ेगा सर, बाद में रोड ब्लॉक हो जाए, हम लोग आएगा जगह सर वहाँ।
अब यसको लागि चाहिँ मैले उनीहरूलाई क्लियरली भनेको छु, अब विथिन अ 3-4 डेज चाहिँ उनीहरूले यसलाई क्लियर गर्नु पर्यो र उनीहरूलाई जुन प्रकारको तपाईँको यो बाटो मेन्टेनेन्स गर्ने फन्ड आएको हुन्छ त्योबाट बनाउनु पर्यो। र जुन प्रकारको अवस्था अहिले छ यसमा हामीले बार बार उनीहरूलाई चेतावनी दिएको र एसडिएम सरले पनि 2-3 पल्ट चिठी काटेर उहाँहरूलाई बोलाएको र उनीहरूको जिएमले जुन प्रकारको एस्योर गरेको थियो कि हामी विथिन अ विक चाहिँ यसलाई एकदम स्मुथ बनाउँछौँ, हामी यो बाटोको मेन्टेनेन्स पुरा गर्छौँ भनेर भनेको थियो, तर त्यो भएन। त्यसले गर्दा आज हाम्रो जम्मै यो एमपिसिसी र उनीहरूको एनएचआइडिसिएल र यो साथसाथै सरदारहरूलाई बोलाएको छौँ। यहाँ के हुँदैछ भने सरदारले उनीहरूको एमपिसीलाई भन्दैछ कि उनीहरूले हामीलाई पैसा दिएको छैन, त्यसले गर्दा हामीले काम नगरेको। एनएचआइडिसिएलले भन्छ अगाडि हामीले दिइसकेको छ। अब यो हुँदाखेरि चाहिँ अहिले जनता यसको मार्गमा पर्दैछ। उनीहरूलाई मैले एकदम स्ट्रेट फरवर्ड उहाँहरूलाई भनेको छु र 3 दिनभित्रमा चाहिँ यो बाटो एकदमै क्लियर हुनु पर्यो, जनताले दुःख पाउनु भएन। र इनकेस त्यहाँ केही तलमाथि भएको खण्डमा चाहिँ एनपिसिसीको जो यहाँ आउनु भएको छ उहाँले जिम्मा लिनुपर्छ, यो मैले क्लियरली गरिदिएको छु।
सर, मुख्यमन्त्रीले बारम्बार भन्नुहुँदैछ जब पनि रोड बनाइन्छ पहिला नाली बनाउनु पर्छ, तर यहाँ जहिले पनि रोड बनाइसकेपछि कार्पेटिङ भएपछि मात्रै नालीको सुरु हुन्छ। त्यसै कारण आजको अवस्था सिक्किमभरि रोडको यस्तो छ, यसलाई कसरी हेर्नुहुन्छ?
जुन अब उहाँले भन्नुभएको स्टेटको रोडको कुरा गर्नुभएको र पूर्व सरकारमा जुन तपाईँको यो फेयर वेदर रोड खनिएको थियो यसमा तपाईँको नाली थिएन भन्ने कुरा गर्नुभएको हो, त्यो अर्को कुरा हो। तर यो जुन एनएचआइडिसिएल छ यसमा स्टेट गभर्मेन्टको हात छैन, यो सेन्टरको स्किम हो र सेन्टरमै तपाईँको तलैबाट यिनीहरूको तपाईँको टेन्डर भएको कुरा हो र उनीहरूको नर्म्स अनुसार चाहिँ यसमा तपाईँको पहिल्यै नाली बनाउनु पर्ने, रोड पुरा बढाइसकेर भित्तामा वाल लगाइसकेर कहाँ ह्युम पाइप लाग्छ, कहाँनिर चाहिँ तपाईँको बक्स नाली बनाउनु पर्ने हो, त्यो पहिला उनीहरूको भएर नाली बनेर अनि मात्रै कार्पेटिङ हुन्छ त्यो। तर जुन प्रकारले उहाँहरूले गर्नुपर्ने थियो त्यो चाहिँ यहाँ भएको छैन।
यसमा जुन यो तपाईँलाई म बताउनु पर्छ है, यो रोड चाहिँ एकदमै बिजी रोड हो, यस एयरपोर्ट रोड हो है, गान्तोक टु पाकिम है। र त्यो बुझेर नै है हामीलाई अब सेन्सिटिभ भएर नै हामीले एनएचआइडिसिएललाई है, जब के अरे यो म आएँ भनौँ है, मेरो आएकोदेखि म कुरा गर्छु, लेटर लेखेर उनीहरूलाई मैले भनिसकेको छु यो सम 6 स्ट्रेचेस छ है, यसलाई चाहिँ कम्प्लिट मोटरेबल चाहिँ बनाइहाल्नुपर्छ, सानो गाडी हिँड्नु सकेको छैन है।
हजुर।
र उहाँले काम चाहिँ थाल्नु भएको छ है। तर यहाँ अब एउटा प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि कन्ट्र्याक्टरले पैसा पाएको छैन भन्नुहुन्छ है, र अर्को चाहिँ एनएचआइडिसिएल सबैभन्दा माथि छ, त्यहाँदेखि एनपिसिसी is there हो, त्यो उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यहाँदेखि कन्ट्र्याक्टर is there. अब हामी चाहिँ रेस्पोन्सिबिलिटी फिक्स गर्दैछौँ है। अहिले एमएलए साहबले जुन भन्नुभयो है, हामी चाहिँ 10 डेज चाहिँ उहाँलाई टाइम दिएको छु है, will see the improvement. यो हामीले अहिले कोअर्डिनेट गरेर यो कामहरू जुन अहिले इम्प्रुभमेन्ट भएको लास्ट 3-4 डेजमा हुँदैछ यो काम। So we hope to see अब यो अलिक इम्प्रुभमेन्ट इन नेक्स्ट 10 डेज, त्यहाँदेखि हामी मिटिङ गर्छौँ है। तर एकदम मोटरेबल चाहिँ हामी बनाउँछौँ।
सर, यदि यो प्रशासनको कुरा मानेन यदि कम्पनीले भने प्रशासनले कस्तो खालको कारवाही कम्पनीमाथि गर्नेछ?
यो अब हाम्रो डिजास्टर म्यानेजमेन्ट एक्टमा है, अरू अरू एक्टहरूमा पनि उहाँहरूलाई कानुन हामी लगाउन सक्छौँ है। तर फर्स्ट चाहिँ है यहाँ चाहिँ 3जना एजेन्सीमा है चाहिँ एउटा रेस्पोन्सिबिलिटी हामीले फिक्स गर्नु सकेको छैनौँ। नाउ अब हामीले चाहिँ क्लियर भनिदिएको छु है, अब will fail, त्यहाँदेखि चाहिँ हामी will take the our take.
जस्तो प्रकारले सर आदर्श गाउँमा घरको जुन चाहिँ एनएचआइडिसिएलको कारणले गर्दा घरको त्यहाँनिर क्षति भयो, त्यसमा उहाँका क्षेत्र विधायकले एफआइआर दर्ता गर्नुभएको छ, प्रशासनले एउटा एफआइआर दर्ता गरेको छ त्यसको कम्पनीको एगेन्स्टमा। तपाईँहरूले पनि भोलिको दिनमा यहाँनिर त्यस्तो केही क्षति पर्खिरहनु भएको हो या त्योभन्दा पहिला नै तपाईँहरूले एउटा एक्सन लिएर कम्पनीमाथि केही एक्सन लिनुहुनेछ?
होइन, यहाँ हजुर यहाँ त्यस्तो डेस्परेट सिचुएसन छैन है। आदर्श गाउँ भनेर त्यहाँनिर टिस्टा रिभर नजिकै छ है, त्यो एकदमै भल्नरेबल भएको थियो है। तर यहाँ चाहिँ त्यस्तो डेस्परेट सिचुएसन चाहिँ छैन। अहिलेको माग हो है, बाटो चाहिँ मोटरेबल गरिदिनु, जुन हिलो हिलो छ है, र यसलाई चाहिँ हामी 6 स्टेजेस जस्तोमा छ है, यो चाहिँ हामी नेक्स्ट 10 डेजमा चाहिँ इम्प्रुभ गर्ने कोसिस गर्छौँ है। त्यहाँदेखि भएन रहेछ भने will try to अब फिक्स who is responsible है। ल हामी will यो चाहिँ टप एजेन्सी त यो एनएचआइडिसिएल हो है, र उहाँको सब एजेन्सी एनपिसिसी है, एनपिसिसी हो जो गभर्मेन्ट अफ इन्डियाकै हो।
sir, यो तिनवटा एजेन्सी कुन कुन पर्यो?
Then there will be contractor हो, जो कन्ट्र्याक्टर चाहिँ फेरि हाम्रो लोकल सिक्किमेसै छ है, उहाँलाई हामीले कोअपरेट गरिरहेको छौँ।
लोकल कन्ट्र्याक्टर।
There may be this payment issues है, तर कुरा चाहिँ त्यही हो, के अरे no public should not suffer है। र हामीले अब रिलिजियसली गरिरहेको छौँ है यो। र I think now the contractor and all the agencies are responding.
तो हम लोग का लेबर टीम जो था वो बाहर का लेबर था, वो लोग कोविड के सिचुएशन देखकर लोग घर चला गया है। तो अभी हम लोग काम में इम्प्रूव कराएगा, लेबर मंगाएगा हम लोग
कब तक ये रोड का स्थिति गाड़ी चलने लायक हो जाएगा?
विदिन 1 वीक,
अभी एमएलए साहब ने आपको 2 दिन का समय दिया है।
2 दिन उनको।
एमएलए साहब ने अभी बताया कि 2 दिन के अंदर आपको यहाँ पे स्मूथ ट्रैफिक फ्लो होना चाहिए। उन्होंने ये आपको आश्वासन, वो आपको आदेश दिया है।
हाँ, ट्रैफिक तो चलते रहेगा, हम लोग कोशिश करेगा।
नहीं, ट्रैफिक चलना और जो स्मूथली गाड़ी चलने में बहुत फ़र्क है।
फिर अंदर गए, अंदर
जो यहाँ पे कब से आसानी से पब्लिक यहाँ पे कम्यूट कर सकेंगे, आने में जाने में कब से आसानी होगी यहाँ पे?
हम लोग तो कोशिश करेंगे विदिन 2 और 3 डेज हैं, उसको अंदर ही हम लोग कोशिश करेगा।
कोशिश अभी साहब ने आपको, एमएलए साहब ने आपको 2 दिन के अंदर आपका टाइम दिया है, क्या 2 दिन के अंदर यहाँ पे स्मुथ फ्लो हो जाएगा ट्रैफिक?
हम लोग तो 100% कोशिश करेंगे।
हजुरको परिचय दिनुहोस् न।
म यहाँको इन्चार्ज कन्ट्र्याक्टरको रिप्रेजेन्टेटिभ हो। म काम हेर्छु यहाँको।
कन्ट्र्याक्टरको नाम चाहिँ के हो?
कन्ट्र्याक्टर नाम केएन भुटिया हो।
हजुर, र यो जुन पब्लिक कम्प्लेन भइरहेको छ है, एनएचडिसिएलले एनपिसिसीलाई दिएको छ, एनपिसिसीले तपाईँहरूलाई दिएको छ कन्ट्र्याक्टरलाई, पुरा नै ढिलो भइरहेको छ, के रेस्पोन्सिबिलिटी कसले लिने?
हजुर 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 हजुर। अब रेस्पोन्सिबिलिटी त यो एनएचडिसीले पनि लिनु पऱ्यो, एनपिसीले पनि लिनु पऱ्यो होला। अन्त हामीले पनि लिनै पर्छ, रेस्पोन्सिबल त हामी पनि होला। तर हाम्रो यहाँ के छ भने अहिले हाम्रो फर्स्ट अफ अल छ रिजन छ, हाम्रो पेमेन्ट पुरा विथहोल्ड गरिदिएको छ होला, होल्ड गरेको छ पेमेन्ट। विदाउट पेमेन्ट कन्ट्र्याक्टरले कसरी काम एक्जिक्युट गर्नु काम आफै तपाईँहरू भनिदिनुहोस् है, एक्जिक्युटै गर्नु सकेको छैन होला। पेमेन्ट एकदमै हामी डेस्परेट मोडमा, यो मेन्टेनेन्स काम पनि हामी आफ्नो एउटा आफ्नो बजेट हालेर गरेको होला, पब्लिकलाई हेरेसमेन्ट नहोस् भनेर है ल। अन्त अझै कुरा के छ भने ल, यो एनएसडिसिएलले मान्छेको घरको कम्पन्सेसनहरू दिएको छैन होला, त्यो पनि छिटोभन्दा छिटै उयो गरिदोस्, क्लियर गरिदोस् हुन्छ।
मान्छेको घरको कम्पन्सेसन उनीहरूको आफ्नो व्यक्तिगत उयो हो। तपाईँहरूले यहाँनिर रोडलाई मोटरेबल बनाउने जिम्मा तपाईँहरूले लिनुभएको छ है।
रोडको चाहिँ।
हजुर,
तपाईँलाई के के कारणले गर्दाखेरि तपाईँहरूले काम गरिसक्नु भएको छैन?
अब हेर्नुहोस् अहिले कारण के छ भने तपाईँलाई यादै हुनुहुन्छ अहिले पेन्डेमिकको समयमा है ल, बाहिरबाट हाम्रो प्राय लेबर्स वर्कर्स स्टाफहरू बाहिरको हुन्छ है ल, उनीहरूलाई यहाँभित्र पस्नु अहिले लकडाउन पेन्डेमिकको समयमा धेरै साह्रो छ है ल। अन्त अरू रिजन के छ भने वेदर हेर्नुहोस् तपाईँले, वेदर 24 our पानी हुँदैछ अहिले। अन्त हाम्रो के छ भने अझै पनि हेभी भेहिकल्स कुदिन्छ होला। यो मेन कारण रोड बिग्रेको कारण चाहिँ अब यो रेनी सिजनमा हेभी ओभरलोड भेहिकलहरू बेसी नै कुदेर है ल, हाम्रो यो रोड हामीले जति पनि दिनरात हामीले काम गरिरहेको छ है ल, तपाईँहरूलाई देखिरहनु भएको छ, हाम्रो लेबरहरू हाम्रो मसिनहरू लागिरहेको छ। तर हामीले अब मेरो बिन्ती यही छ, हाम्रो कन्ट्र्याक्टर साइडबाट बिन्ती यही छ भने हाम्रो पेमेन्ट झट्टैभन्दा झट्टै रिलिज गरिदिनु होला।
कसले रोकेको छ तपाईँहरूको पेमेन्ट?
हाम्रो पेमेन्ट यही मेन्टेनेन्स नगरेर रोकेको भन्छ होला, मेन्टेनेन्स गरिदिनु होस् अन्त हामी आइपिसी क्लियर गरिदिन्छ भन्छ हो।
के कारणले गर्दाखेरि रोकिएको हो?
अन्त हाम्रो यो पेमेन्ट झट्टैभन्दा झट्टै गरिदियो भने हामी एकदमै मोटरेबल रोड अहिले पनि गरिरहेको छ, हामी फर्दर पनि गर्नेछ।
कसले रोकेको छ तपाईँहरूको पेमेन्ट?
हाम्रो पेमेन्ट यो एनपिसिसीले हो प्रायः, किनभने they are the we deal with our parent company is NPCC है ल, because we don't have we have no relation with NHDCL. NHDCL is with relation with NPCC. Contractor हामी NPCC, our parental company is NPCC. So I will blame NPCC for stopping our money ल।
तपाईँको।